यत्रो भङलङ्गे ज्याकेट लाएर मरेछ एउटा
कसले? उताबाट होला।
ध्रुवेले। पहिला आशिष देखियो।
कसले? हाँ?
अरे तेरो तिम्रो कपालले नै टिका त कपालले छेक्दो रहेछ निधार।
अलि माथि गर्न नानी कपाल।
यस्तो माथि तान्दैन।
त्यो निधारमा टिकै अडिन भने त अर्थै रहेन नि।
म सानो हुँदाखेरि मलाई यति टिका लगाइदिइराख्ने रात।
यसपालिको अब दसैँ यस्तै भयो।
आशीर्वाद दिनु छैन।
राम्रो पढ्नु, राम्रो गर्नु, ज्ञानी बन्नु, मेहनत गर्नु, राम्रो ठुलो मान्छे बन्नु। मैले आशीर्वाद दिनु यति नै जानेको हो। अन्त अलिक ज्ञानी बन्नु, धेरै रिसाउँदै नबस्नु, खालि ठुस्केको ठुस्केको गर्छ कि।
कति माथि। अँ, यो चाहिँ अलिक राम्रै भन्नु नि।
आजदेखि नठुस्किनु,
आजदेखि नठुस्किनु, राम्रो बन्नु, सधैँ खुसी रहनु,
यो त जहिले खुसी नै हुन्छ।
कोरिया गर्नु।
मेहनत गरेर पढेर मेहनत गरेर राम्रोसँग पैसा कमाउनु।
अलि राम्ररी अलिक धेरै लगाइदिनु न, मजाले अड्याएर।
यति भन्छ हौ, यति नै अटिन्छ त के।
अब पालो ठड्को आयो।
अलिक मेहनत गर्ने बेला भएको छ अलिक।
अर्को पालि फेल नहुनु।
अर्को पालि फेल नभइकन पढ्ने, यसरी फेरि फेरि नबिगार्ने।
हुन्छ।
अर्को पालि राम्रो अलिक पढ्ने प्र्याक्टिस गर्नु पऱ्यो। म हात पखाल्छु पहिला।
आशिष अलि राम्रो हेर्दै हौ त्यहाँ। हाँस्दा एकचोटि साह्रो हाँस्दा सुहाउँछ त।